यो चोरी हो, सरकारको सङ्गठित अपराध हो यो। सिँगै सरकार यदि ब्याङ्कमा डिपोजिट गरेको पैसा कानुन लगाएर 3 वर्ष पछाडि खाता डर्मेन्ट हुन्छ, इनएक्टिभ खाताको पैसा चाहिँ सरकारले लान्छ भनेर सरकारले कानुन बनाएर जनताको पैसा खोज्छ भने त्यो सरकारले गरेको चोरी हो, डकैती हो, ठगी हो र त्यो फ्रड केस हो। सिँगै सरकार फ्रड केसमा त्यसलाई कारवाही हुनुपर्छ। एकदमै गलत, गभर्मेन्ट उल्टो दिशामा गएको यो अर्को प्रमाण हो। 2 दिन नेपाल त 7 दिन काम गर्नुपर्छ, नेपालले 18 घन्टा प्रत्येक नेपालीले काम गर्नुपर्छ, त्यसपछि देश विकास हुने हो। कुन चाहिँ देश बिदा दिएर विकास भएको छ? घरमा सुतेर कुन चाहिँ परिवार बन्छ? क्यापिटल मार्केटले, पुँजी बजारले सरकारलाई स्वीकार गरेको छैन। सरकार स्वीकार्य होस्, पुँजी बजारले तपाईँलाई विश्वास गरेको छैन। पुँजी बजारले विश्वास गर्नुपर्छ। तपाईँको यो पहिलो फेलर हो। पुँजी बजारले विश्वास गर्नुपर्छ। तपाईँलाई विश्वास गरेन अहिले, यो सरकारलाई विश्वास गरेन अहिले, यो अर्थमन्त्रीलाई विश्वास गरेन। किन विश्वास गरेन त्यो सोधखोज गर्नुहोस्। हामी कहाँ आउनुहुन्छ, हामी बताइदिन्छौँ तपाईँलाई यो कारणले पुँजी बजारले विश्वास गरेन भनेर। र जबसम्म तपाईँलाई पुँजी बजारले विश्वास गर्दैन, उद्योगपति लगानीकर्ताहरूले विश्वास गर्दैनन्, आफ्नो प्रशंसा गर्ने मान्छेलाई मात्रै दिनुभयो। अब बालेन शाहजीको विभिन्न पोजका फोटा देखाएर सरकारबाट पैसा लिने सरकारी माध्यम मात्रै टिक्ने भए, बाँकी माध्यम त टिक्ने भएन नि त। त्यसो गर्दाखेरि रोजगारी बेरोजगारी बढ्यो कि घट्यो? जति रोजगारी सिर्जना गर्न सक्छौँ नेपालमा राजनीतिक स्थायित्व त्यत्तिकै हुन्छ। हामी कति रोजगारी सिर्जना गर्न सक्छौँ, हाम्रा प्रयासहरूले रोजगारी कसरी सिर्जना हुन सक्छ, यो कुरोले नेपालको राजनीतिक स्थायित्व भर पर्छ। किनभने तपाईँको खाली पेट र खाली दिमाग त एटम बम हो। यहाँ घरै पछि एटम बम तयार गरेका छौँ हामीले, प्रत्येक घरमा एटम बम छ। त्यसैले यो जुनसुकै बेला विस्फोट हुन सक्छ। तसर्थ हामीले के भन्यौँ भने एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले तपाईँले मान्छेलाई छाना दिनुहुन्न, नाना दिनुहुन्न, पेट भोको राख्नुहुन्छ, त्यसलाई काम दिनुहुन्न र दिमाग खाली राख्नुहुन्छ भने त्यो स्वयं न्युक्लियर बम हो, त्यो स्वयं एटम बम हो र एउटै मान्छे पनि यो देश सखा पार्न काफी हुन्छ। तसर्थ हामीले जुन तरिकाले अहिले सोचिरहेका छौँ त्यो गलत सोचाइ छ र यो गलत सोचाइको परिणाम नेपालमा बेरोजगारी बढेर गयो। अहिले नेपालको सरकारी तथ्याङ्कले 10-11% बेरोजगारी भनेको छ। हाम्रो रेट, अनइम्प्लोइमेन्टको रेट 11% छ भनेर भनेको छ। र तपाईँहरूलाई म भन्छु, भारतको अनइम्प्लोइमेन्टको रेट 5% छ र साउथ एसियामा नेपाल हाइएस्ट अनइम्प्लोइमेन्ट रेटमा पर्छ। जसरी तालिबान गभर्मेन्ट आयो अफगानिस्तानमा, अफगानिस्तानमा तालिबानी गभर्मेन्ट आउनुभन्दा अगाडि अफगानिस्तानको अनइम्प्लोइमेन्ट रेट 8-9%मा झरेको थियो। जसै तालिबानी गभर्मेन्ट आयो 11%को रेटमा अफगानिस्तान छ र हामी पनि 11%को रेटमै अनइम्प्लोइमेन्टको रेट, बेरोजगारीको दर अहिले 11% हाराहारीमा हाम्रो बेरोजगारी दर छ। त्यसैले मैले त के भनेको छु भने एउटै सेन्टेन्समा नेपालको लागि नेपालमा बनेका सरकारहरू सबै तालिबानी सरकार नै हुन्। From the perspective of employment generation, नेपालमा जसरी अफगानिस्तानमा तालिबानी सरकारले अनइम्प्लोइमेन्ट रेट बढायो, यहाँ त कन्सटेन्ट 11%बाट कहिल्यै घटेको छैन। त्यसैले मैले भन्ने गरेको छु, नेपालका आजसम्म बनेका सरकारहरू तालिबानी सरकार हुन्, यसले इम्प्लोइमेन्ट जेनेरेट कहिल्यै गरेन। र साउथ एसियामा हामी सबभन्दा धेरै अनइम्प्लोइमेन्ट रेट हुने देश हाम्रो हो। यहाँ काम खोज्नेले काम पाउँदैनन्, भोकाहरूले खान पाउँदैनन्, यहाँ रोजगारी सिर्जना छैन, कुरो क्लियर। अब गभर्मेन्ट त्यता गएको छै छैन त, रोजगारी सिर्जना गर्नेतिर सरकार गएको छै छैन? अहिलेको सरकार बालेनको क्याबिनेट गएको छ कि छैन त्यतातर्फ? त्यो बेरोजगारी हटाउनलाई गएको छ कि छैन भन्दाखेरि त्यतातिर होइन, सरकार उल्टो दिशातिर, सुरुवाती चरण उसको उल्टो दिशातिर गएको छ।
म तपाईँलाई एक दुईवटा इक्जाम्पल मात्रै दिन्छु। जस्तै उसले ट्युसन सेन्टर बन्द गर्यो, फरमान जारी गरिदियो ट्युसन नचलाऊ, प्रिपरेसन कोर्स नचलाऊ, ब्रिज कोर्सहरू नचलाऊ, सिंहदरबारमा बसेर फरमान जारी गर्यो मन्त्रीले। अब हुन्छ के? त्यहाँ ट्युसन सेन्टरमा लगानी भएको छ कि छैन? ब्रिज कोर्समा लगानी भएको छ कि छैन? प्रिपरेसन कोर्सबाट लगानी भएको छ कि छैन त्यसमा? अनि त्यो प्रिपरेसन कोर्स, त्यो ब्रिज कोर्स पढ्नलाई स्वेच्छाले अभिभावक र विद्यार्थीहरू तयार छन्, स्वेच्छाले उनीहरूले पैसा तिरेका छन् र कम्पिटेटिभ एक्जाममा मेरो छोराछोरीको नाम निस्किन्छ भनेर अभिभावक दङ्ग परेका छन्। अब हुन्थ्यो, भइरहेको के थियो त भन्दाखेरि कोर्स चलाउनको लागि प्रिपरेसन कोर्स भन्नुहोस्, ब्रिज कोर्स भन्नुहोस्, ट्युसन सेन्टर भन्नुहोस्, घर भाडामा गएको थियो। त्यो घरपेटीले पैसा पाउँथ्यो, अभिभावकले विद्यार्थीलाई पैसा दिन्थ्यो, विद्यार्थीले ट्युसन सेन्टरलाई पैसा तिर्छ। पैसाको मोमेन्ट हेर्नुहोस् कस्तो राम्रो छ। ट्युसन सेन्टरले घरपेटीलाई पैसा तिर्छ, शिक्षकलाई पैसा तिर्छ। पैसाको मोमेन्ट भयो कि भएन? पैसाको जति मोमेन्ट भयो जिडिपी ग्रोथ त्यत्तिकै बढी हुन्छ, त्यसको वर्थ त्यत्तिकै बढी हुन्छ, भ्यालु बढ्छ पैसाको, पैसाको मोमेन्ट हुनुपर्छ। अब तपाईँले ट्युसन सेन्टर आदि इत्यादि बन्द गर्ने बित्तिकै अब के भयो? एकातिर लगानी डुब्यो, अर्कोतिर ती बिए एमए पास गरेका सेल्फ इम्प्लोइडहरू बेरोजगार भए। अनि रोजगारीतर्फको कदम भयो कि यो बेरोजगार बढाउने कदम भयो? नम्बर एक। तपाईँले अर्को पनि गल्ती गर्नुभएको छ। यस्ता थुप्रै गल्ती तपाईँबाट भएको छ। तपाईँहरू गल्ती सुन्न चाहनुहुन्न। यो सरकार सुन्न चाहँदैन, उसको प्रशंसा मात्रै सुन्न चाहन्छ। तर म प्रशंसा गर्ने मान्छे होइन, सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हुँ। अब म तपाईँले अर्को गलत के गर्नुभयो? प्राइभेट मिडियालाई विज्ञापन र सूचना दिन्न भन्नुभयो, फरमान जारी गरिदिनु भयो, अब तिमीहरूले पाउँदैनौ भनेर। त्यो गलत हो। अब हुन्छ के? परिणाम हुन्छ के? प्राइभेटले विज्ञापन पाउँदैन। प्राइभेट मिडियाहरूले जुन रोजगारी सिर्जना गरिरहेका थिए, घर भाडामा लिएका थिए, त्यहाँ रोजगारी सिर्जना भएको थियो, त्यहाँ मान्छेहरू काम गर्थे। विज्ञापन नपाएपछि उसको स्रोत नै सञ्चार माध्यमको आम्दानीको स्रोत भनेको विज्ञापन हो। त्यो विज्ञापन तपाईँले एक छत्र रूपमा आफ्नो प्रशंसा गर्ने मान्छेलाई मात्रै दिनुभयो। अब बालेन शाहजीको विभिन्न पोजका फोटा देखाएर सरकारबाट पैसा लिने सरकारी माध्यम मात्रै टिक्ने भए, बाँकी माध्यम त टिक्ने भएन नि त। त्यसो गर्दाखेरि रोजगारी बेरोजगारी बढ्यो कि घट्यो? त्यसैले मैले यो दुईटा इक्जाम्पल, यो सरकार रोजगारी बढाउनतिर उद्धत छैन, यो सरकार बेरोजगारी बनाउन चाहन्छ र आफ्नो सत्ता शासनमा मेरो पावर हेर कति छ, कति बलियो छु भनेर मसल देखाउन चाहन्छ। कुरो त्यति हो। अनि सत्तामा भएको बेला मान्छे थुन्न त कत्रो कुरो छ र? पुलिस उसँग हुन्छ, शासन उसँग हुन्छ, सेना उसँग छ, अदालत उसँग छ, प्रशासन उसँग छ। एउटा नाथे निरीह सडकमा हिँडेका मान्छेलाई थुन्न कुन आपत छ? यो कुनै ठुलो कुरो होइन, यो बहादुरी होइन। त्यसैले म भन्छु, लिडरसिप भनेको दुःख दिनको लागि होइन, पोलिटिकल लिडरसिप भनेको फेसिलिटेट गर्न हो, अगाडि बढाउनको लागि हो। तपाईँले प्रत्येक ठाउँमा रोकेर एकातर्फ तपाईँ टार्गेटेड एरेस्ट गरिरहनु भएको छ। टार्गेटेड एरेस्ट भनेको के? ब्युरोक्रेसीको अगाडि सरेन्डर गर्नुभयो। हिजो सिडिओले आदेश दियो भनेर तपाईँहरूका माध्यमहरूले विभिन्न किसिमले प्रचार गरे, तर त्यो सिडिओलाई त नाका चालले छोडिदिनु भयो नि तपाईँले। किन छोड्नुभयो? ब्युरोक्रेसीलाई तपाईँलाई झुकायो। नेपालको समस्या यहीँनिर छ। यो सरकार ब्युरोक्रेसीको अगाडि सरेन्डर गरिसक्यो, हात उठाइसक्यो, छोडिदियो उसलाई।
त्यसले के अर्थतन्त्रमा प्रभाव पार्छ?
पार्छ। यो सबै अर्थतन्त्रकै कुरा गरिराखेको छु म। अर्को कुरो भन्छु, व्यवसायीहरूलाई तपाईँले आतङ्कित पारेर थुन्न थाल्नु भएको छ, भट्टाभट्टी थुन्दै हुनुहुन्छ। ए बाबा, थुन्नु ठुलो समस्या, सबैलाई जेल हाल्न सक्नुहुन्छ तपाईँले अहिले, किनकि 2/3 मेजोरिटीको सरकार हो। ए यो डाक्टर न्यौपानेले बोलो, यसलाई पनि थुनिदिउँ न भनेर नि भन्न सक्नुहुन्छ। म त तयारै छु, मलाई त प्रब्लम छैन, छोराछोरी हुर्किहाले, जागिर छैन, तिमीले गर्न सक्ने के हो त्यो गरे हुन्छ, हामीलाई त्यो डर होइन। तर सिँगै यो देश आजसम्म एउटा जेलको रूपमा थियो, अप्रत्यक्ष रूपमा। अब तिमीले प्रत्यक्ष रूपमा जेल बनाउँदैछौ। उद्योगपतिहरूलाई तपाईँ थुन्ने, व्यवसायीहरूलाई थुन्ने, राजनीति गर्ने मान्छेलाई प्रतिशोध साधेर थुन्ने, टार्गेटेड एरेस्ट भन्छु म, टार्गेटेड एरेस्ट। एक किसिमका मान्छेलाई थुन्ने, अर्को किसिमका मान्छेलाई वास्ता नगर्ने गर्न पाइन्छ? कानुन त एउटै हुनुपर्छ। हिजो हामीले त्यसैको विरुद्ध बोलेको। हिजो काङ्ग्रेस र कम्युनिस्टले गलत गरे, किन गलत गरे भने कानुन आफ्नो सुविधामा प्रयोग गरे। आज सरकारले यदि उसको सुविधामा कानुन प्रयोग गर्छ भने त्यो पनि गलत हो। त्यसैले हामीले के भन्यौँ भने यदि व्यवसायीलाई थुन्नुहुन्छ तपाईँ, टेररमा राख्नुहुन्छ, अत्याचार गर्नुहुन्छ, त्यो माथि व्यवसायीहरू भाग्छन्। तपाईँलाई म भन्छु, सयौँ व्यवसायीले नेपाल छोडिसकेका छन्, सयौँ, एउटा मात्रै होइन। क्यापिटल फ्लाइट भइसकेका छ। र तपाईँले अर्को गम्भीर गल्ती गर्नुभएको छ, त्यो हो क्यापिटल बाहिर इन्भेस्टमेन्ट गर्न दिने भनेर। त्यसो गर्दाखेरि हुन्छ के, नेपालको लगानी सबै बाहिर जान्छ अब, किनकि नेपालमा वातावरण त छैन। त्यसैले तपाईँ रोजगारी सिर्जना गर्नको लागि रोजगारी दिइरहेका संस्थाहरूलाई बन्द गर्ने अनि रोजगारी सिर्जना गर्ने उद्योगपति व्यवसायीहरूलाई आतङ्कित पार्ने विभिन्न नाममा। र म तपाईँलाई अर्को कुरा पनि भन्छु, पत्रकार साथीहरू, यो गाउँ गाउँमा पुर्याइदिनुहोस्, नेपालमा गल्ती नगरिकन बाँच्न एउटा मान्छे पनि सक्दैन। यहाँ वातावरण काङ्ग्रेस र कम्युनिस्टहरूले त्यसरी बनाइदिएका छन्। गलत नगरिकन यहाँ कोही मान्छे पनि जिउन सक्दैन, बाँच्न सक्दैन। त्यसैले कतिजनालाई थुन्ने हो। तसर्थ आफूले राम्रा काम गर्नुको साटो अर्काको गलत कुरो खोजेर खुट्टा तानेर जुन प्रयास भइरहेको छ, सरकार उल्टो दिशामा छ। हामी चाहन्छौँ सरकारले आफ्नो यो दिशालाई बदलोस्। नबदल्ने हो भने नेपाल थप नयाँ तालिबानीकरण हुँदैछ। हामीले यो कुरो बुझ्नुपर्छ। सरकार थप निरङ्कुश बन्ने र बहुमतको दम्बमा। र म यो पनि जानकारी दिन्छु, साउथ एसियाभरि म आज अलिकति रिलेट गर्छु साउथ एसियासँग। साउथ एसियामा दुईटा कुरो सँगै जानुपर्छ, हामीले कहिले बिर्सनु हुँदैन, डेमोक्रेसी र डेभलपमेन्ट। जहाँ डेमोक्रेसी र डेभलपमेन्ट दुइटै छ, भारत फ्रिडम पनि छ, डेभलपमेन्ट पनि हुँदैछ, त्यसैले त्यहाँको डेमोक्रेसीलाई कसैले हल्लाउन सक्दैन। दुइटै कुरो सँगसँगै जानुपर्छ। यदि तपाईँले डेभलपमेन्ट गर्छु, डेमोक्रेसी छोड्छु, फ्रिडमलाई म सोसाइटीलाई बन्द समाज निर्माण गर्छु फेरि भन्न थाल्नुभयो भने तपाईँको त्यो दिवा सपना हो। त्यो नेपाल त्यसरी जाँदैन, साउथ एसिया त्यसरी जाँदैन। साउथ एसियनहरू दुईटा डी खोज्दा रहेछन्, त्यो हो डेभलपमेन्ट र डेमोक्रेसी। यो दुईटा सँगसँगै लिएर जान चाहन्छन्। यदि एउटालाई तपाईँको बल छ, मसँग पावर छ मसँग भनेर पेलपाल गरेर पनि अगाडि बढ्छु भन्नु हो भने त्यो सपना तपाईँहरूले नदेखे हुन्छ। र यति भन्दै म सरकारले एउटा सरकार बन्ने बित्तिकै क्यापिटल मार्केटले, पुँजी बजारले सरकारलाई स्वीकार गरेको छैन। सरकार स्वीकार्य होस्, पुँजी बजारले तपाईँलाई विश्वास गरेको छैन। पुँजी बजारले विश्वास गर्नुपर्छ। तपाईँको यो पहिलो फेलर हो, पुँजी बजारले विश्वास गर्नुपर्छ। तपाईँलाई विश्वास गरेन अहिले, यो सरकारलाई विश्वास गरेन अहिले, यो अर्थमन्त्रीलाई विश्वास गरेन। किन विश्वास गरेन त्यो सोधखोज गर्नुहोस्। हामी कहाँ आउनुहुन्छ, हामी बताइदिन्छौँ तपाईँलाई यो कारणले पुँजी बजारले विश्वास गरेन भनेर। र जबसम्म तपाईँलाई पुँजी बजारले विश्वास गर्दैन, उद्योगपति लगानीकर्ताहरूले विश्वास गर्दैनन्, उद्योग फ्रेन्डली वातावरण बनाउनुहुन्न, रोजगारी सिर्जना गर्ने संस्थाहरूलाई बन्द गर्नुहुन्छ, तबसम्म यो बेरोजगारी त बढिरहन्छ। र मैले फेरि रिपिट गर्छु, प्रत्येक बेरोजगार नागरिक एटम बम हो। त्यसले देश, एउटै मान्छे देश ध्वस्त पार्न काफी हुन्छ। अब धेरै कुरो बोल्ने कुरो केही छैन, यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
डाक्टर साहब, मैले थोरै क्वेसन राखेँ, एउटा क्वेसन राखेँ। जस्तै यहाँले भन्नुभयो अब यो सरकारले उद्योगपतिहरूलाई पक्रिराखेको छ, त्यो हामी देखिराखेको अवस्था छ। तर अब उद्योगपतिहरूले पनि अब यिनीहरूलाई पक्रिनु हुँदैन, यिनीहरूलाई कारवाही हुँदैन, अब उद्योगपतिहरूले अब जे गर्दा पनि हुने, जसो गर्दा पनि उनीहरूलाई कारवाही नै गर्नु नहुने, उनीहरूलाई छुनै नहुने भन्ने जस्तो यहाँको ऊ आयो नि डाक्टर साहब। ठुल्ठुलो उद्योगपतिहरूले उनीहरूले कसैलाई रोजगार दिएको छु र देश र जनता रोजगार दिएको छु र देशको लागि मैले कर तिर्दैछु भन्दैमा जे पाए त्यो त गर्न नमिल्ने होला नि त, होइन?
धन्यवाद। तपाईँको यो प्रब्लम केमा छ भने काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले को शासनमा इन्डिपेन्डेन्ट व्यवसाय गर्न सक्ने स्थिति थिएन, छैन। अहिले पनि तपाईँ फेयर बिजनेस गर्न सक्नुहुन्न अहिले पनि। त्यसैले व्यवसाय जसले फेयर गर्न चाहन्छ त्यो त नेपालमा टिक्दै टिक्दैन। अनफेयर नगरिकन एउटा व्यापारी टिक्दैन यहाँ। त्यसैले हेर्दै हेर्न जानुभयो भने प्रत्येक व्यवसायी करप्सनको केसमा पर्छ।
प्रत्येक तपाईँको कर्मचारी करप्सनको केसमा पर्छ र प्रत्येक पोलिटिसियन करप्सनको केसमा पर्नेवाला छ। त्यसैले कतिजनालाई थुन्नुहुन्छ तपाईँ? हाम्रो भनाइ के मात्रै हो भने व्यवसायीले मनपरी गर्न पाउँदैन, तर हिजो प्रत्येकले गरेका छन्, रासोपाका मान्छेले नै गरेका छन्, एमाले गरेको छ, काङ्ग्रेसले गरेको छ। किनभने देश कहिले काङ्ग्रेसीकरण भयो, कहिले एमालेकरण भयो, कहिले माओवादीकरण भयो, आज रासोपाकरण हुन खोज्दैछ। त्यसैले हामी यो करण हुन नदिने पक्षमा छौँ।
डाक्टर साहब, यो देश यदि बचाउने हो, यो देश बनाउने हो, यो देशमा साँच्चीकै असल शासन स्थापना गर्ने हो भने त भ्रष्टहरूलाई त थुन्नुपर्छ होला नि त। हिजो करप्सन गरे त्यो भएर सबैले गरेका छन्, सबैलाई छोड्नुपर्छ भन्ने तपाईँको तर्क अलि तपाईँको चाहिँ अर्थतन्त्रको मामलामा के हो म जान्दिनँ।
यो भिडको मनोविज्ञान हो। भिडले त अनेक कुरो भन्छ, भिडले देश चल्दैन। देश चलाउनको लागि तपाईँले कल्पना गर्नुहोस् न, एउटा घर बनाउनलाई भत्काउनलाई त नपढेको लेबरले पनि भत्काउन सक्छ, तर निर्माण गर्न त इन्जिनियर नै चाहिन्छ नि। त्यसैले इन्जिनियरिङ चाहिन्छ, डिजाइनर चाहिन्छ निर्माण गर्नलाई। त्यसैले मैले के आग्रह गरेको छु भने तपाईँ पेसेन्सली काम गर्नुभयो होइन, तपाईँले छुनै हुँदैन, कसैलाई जेल हाल्नै हुँदैन भन्ने होइन। नेपाली त यही 2 करोड चान्चुन नेपाली नै हो हामीसँग, यो सानो परिवार हो हाम्रो। कतिजनालाई थुन्नुहुन्छ तपाईँ? तपाईँ मालपोतमा जानुहोस्, घुस नखाइकन जग्गा पास हुँदैन, लाइसेन्स दिन सक्दैन गभर्मेन्टले। महँगी यत्रो चरम रूपमा महँगी बढेको छ, जबकि सरकारले 3.2 इन्फ्लेसनको रेट 3.2% मात्रै छ भनेर गभर्मेन्टले भन्छ, तर हिजो एक हप्ता अगाडिको 100 रुपियाँमा पाउने चिज आज 300 रुपियाँ पर्छ। महँगीको स्थिति यस्तो छ। तपाईँले त्यता नियन्त्रण गर्नुको साटो जनताको ध्यान भड्काउनको लागि फलानालाई समायो आहा भन्न त सकिन्छ, त्यो समस्या होइन। किनभने समाउनलाई मान्छे त यहीँ छन् नि, उद्योगपतिहरू यहीँ छन् नि, होइन, ब्युरोक्रेसीका मान्छे यहीँ छन्, पोलिटिसियनहरू यहीँ छन्, यिनलाई जेल हाल्न त समस्यै होइन, त्यो बहादुरी हुँदै होइन। बहादुरी त तपाईँले सही दिशामा देशलाई लिएर जानुहोस् न। भिडलाई भड्काउने, देशलाई थप अशान्त पार्नुभयो भने त यो म्यान्डेटको कुनै अर्थ भएन नि। किन दिया त 2/3 मेजोरिटी एउटा पार्टीलाई?
त्यसो भने हिजो जसले चाहिँ बिचौलियाको धन्दा गरे, दलाली गरे, कालोबजारी गरे, जसले चाहिँ भ्रष्टाचारी गरेर अकुत सम्पत्ति कमाएका छन्, त्यो सम्पत्ति जफत गरेर राज्यकोषमा राख्नुपर्छ भन्ने अहिलेको जुन सरकार बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उसको मेनिफेस्टोमै छ।
किनभने मेन्टेन गर्नुहोस्।
उनीहरूले त्यो कार्यान्वयन गर्न सक्दैनन्, गर्नु हुँदैन भन्ने हो कि कार्यान्वयन गर्न सकिँदैन भन्ने हो डाक्टर साहब?
होइन, रासोपा अब एउटा पार्टी होइन, रासोपाको सरकार छ, सरकार चाहिँ सबैको हो, पहिलो नम्बर। रासोपाको सरकार, रासोपालाई जनताले म्यान्डेट दिए सरकार चलाउनको लागि, तर सरकार चाहिँ सबैको हो। त्यसैले अब यो सरकार एमालेको नि हो, काङ्ग्रेसको नि हो, रासोपाको पनि हो, हामी जस्ता काङ्ग्रेस एमाले रासोपा हुन नसकेका मान्छेको पनि हो। सरकार सबैको साझा हो, नम्बर 1। नम्बर 2, तपाईँले सम्पत्ति पहिलोचोटि सरकारीकरण हुँदै छैन। भ्रष्टाचार गरेर कमाएको सम्पत्ति सरकारी त्यो सिज हुनुपर्छ र त्यो आज मात्रै हुँदै छैन, हिजो पनि सरकारीकरण भएको हो। तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति सबै सरकारीकरण भएको होइन, तर सरकारीकरण भएर फाइदा जनताले के पाए कुरो त्यो हो।
महेन्द्र गोपाल
त्यसैले हामीले के भन्यौँ भने तिमीले कसैको सम्पत्ति सिज गर्दाखेरि त्यो कसको लागि प्रयोग हुन्छ त्यो पनि क्लियर हुनुपर्छ। तिमीले नै घुस खाएर बस्ने, तिमीले व्यापार गर्ने, तिम्रै कार्यकर्ता मोटाउने हो भने अर्थ के भयो? त्यसैले हामीले के भन्यौँ भने सम्पत्ति अर्काको कन्फिस्केट गर्दाखेरि, खोज्दाखेरि ल बनाऊ, कानुन बनाऊ एउटा पहिला, र त्यो खोसिएको सम्पत्ति यो जनतालाई प्रयोग हुन्छ भनेर प्रमाणित गर्नुपर्छ। जस्तै घर नहुनेलाई घर दिन्छु, तिम्रो घर चाहिँ यो घर नहुनेले पाउँछ, तिम्रो जग्गा यो भूमिहीनले पाउँछ भनेर तिमीले क्लियरली भन्यौ भने चाहिँ त्यो जनताको पक्षमा हुन्छ। होइन भने त ह्यान्डफुल मान्छेले, सरकारमा बसेका मान्छेले खानालाई त हिजो पनि खाएकै छन्, आज पनि खाएका छन्, के फरक पर्यो त? त्यसैले सम्पत्ति छान्दाखेरि, खोज्दाखेरि यो त्यसै खोज्नु हुँदैन। सम्पत्ति खोज्दा खोसिएको सम्पत्ति कहाँ जान्छ त्यो कुरो क्लियर हुनुपर्छ।
पैसा
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चोरी हो, सरकारको सङ्गठित अपराध हो यो। सिँगै सरकार यदि ब्याङ्कमा डिपोजिट गरेको पैसा कानुन लगाएर 3 वर्ष पछाडि खाता डर्मेन्ट हुन्छ, इनएक्टिभ खाताको पैसा चाहिँ सरकारले लान्छ भनेर सरकारले कानुन बनाएर जनताको पैसा खोज्छ भने त्यो सरकारले गरेको चोरी हो, डकैती हो, ठगी हो र त्यो फ्रड केस हो। सिँगै सरकार फ्रड केसमा त्यसलाई कारवाही हुनुपर्छ।
अब सरकारको ढुकुटीबाट तिर्ने हो कि कहाँबाट तिर्ने हो?
तपाईँले भने जस्तो सरकारको ढुकुटीबाट तिर्न मिल्दैन, जसले खायो त्यसले तिर्छ।
सरकारको ढुकुटी भनेको त आम नागरिकको ट्याक्स पेयरको मनी हो नि त। त्यो त ट्याक्स पेयरको मनी तपाईँले इन्डिभिजुअललाई त्यसरी दिन मिल्छ? किनकि उसको पैसा त, इन्डिभिजुअलको पैसा त सहकारीको जो भिक्टिम हो, पीडित हो, त्यसको पैसा त कुनै व्यक्तिले खाएको छ नि त। त्यसैले उसको सम्पत्ति बेचेर गर्नुपर्छ। लिलाम गर्ने, 3 महिनाको कज राखेर लिलाम गर्ने, उसको सम्पत्ति उसको भागमा हिस्सामा परेको उसको सम्पत्ति बेचेर तिर्ने हो, उसलाई जेल राखेर होइन, बाहिर निकाल्ने, सम्पत्ति बेच्ने र उसको भागमा परेको पैसा त्यसरी तिर्ने हो। तर यदि सरकारले गलत नियत राखेर ट्याक्स पेयरको मनी यदि सहकारी पीडितहरूलाई म पैसा फिर्ता गर्छु भन्छ भने यो अर्को फ्रड हो। सरकार फ्रड हो, फ्रड हो सरकार। यदि ट्याक्स पेयरको मनी इन्डिभिजुअललाई तिर्छ र त्यो जसले सहकारीको ठगी गरेको छ त्यो ठगीको प्रोटेक्सन गर्छ भने त्यो त सोझै प्रोटेक्सन हो, ठगहरूको प्रोटेक्सन हो। त्यसैले यो सरकारको गलत कदम उठाउँदैन भन्ने मलाई लाग्छ। र उसको सम्पत्ति जसले ठगेको छ, जसले बदमासी गरेको छ, त्यसको सम्पत्ति बेचेर सहकारी पीडितलाई पैसा फिर्ता गर्ने हो र त्यो 3 महिनामा गर्न सकिन्छ।
यो सरकारले गर्ला त गर्न सक्ला जस्तो लाग्छ डाक्टर साहब?
मैले त्यस्तो छनक पाएको छैन, यसो गर्न सक्छ जस्तो मलाई लाग्दैन।
अब यो गर्न सक्ला यो सरकारले?
त्यसको लागि कानुन बनाउनु पर्छ। कानुन बनाउनेतिर अहिलेको कानुनले सम्पत्ति जफत गर्न गाह्रै छ, त्यसैले कानुन बनाउनु पर्छ।
कानुन बनाउनुपर्छ। अहिले यो कानुनले दिँदैन उसो भए।
भ्रष्टाचार प्रमाणित हुनु पर्यो, उसको जुन एक्चुअल इन्कम हो त्यो इन्कमभन्दा करप्सनबाट कति इन्कम भयो त्यो चाहिँ त्यो पैसा मात्रै सिज गर्ने राइट हुन्छ। त्यसको निम्ति त एउटा छुट्टै कानुन र त्यो प्रोसिजर हुनुपर्छ। त्यो भयो भने त सक्छ, नसक्ने होइन, र त्यो गर्नुपर्छ। त्यसमा त के कुरा भयो र?
अब भर्खरै मात्रै भन्ने निर्णय भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै गलत, गभर्मेन्ट उल्टो दिशामा गएको अर्को यो अर्को प्रमाण हो। 2 दिन नेपाल त सातै दिन काम गर्नुपर्छ नेपालले, 18 घन्टा प्रत्येक नेपालीले काम गर्नुपर्छ, त्यसपछि देश विकास हुने हो। कुन चाहिँ देश बिदा दिएर विकास भएको छ? घरमा सुतेर कुन चाहिँ परिवार बन्छ? अचम्म लाग्छ मलाई।
घरको सामानको जस्तो श्रमदान गर्न जाने होला नि त फेरि।
होइन, जो जो जहाँ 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 जान्छन् यो बिदा, यसै बिदा धेरै भएको छ। Cut the holiday, public holiday धेरै भयो, त्यहाँमाथि सन्डे पनि हलिडे दिने हो भने यो देश सुताउने, यो देश समाप्त गर्ने उपाय हो यो, अरू कहीँ जानु पर्दैन। त्यसैले यो बिदा दिने कुरो मैले सुनेको छु, तपाईँले निर्णय नै गरौँ भन्नुभयो, निर्णय भइसक्यो भने एकदम गलत, 101% गलत, यो देशलाई समाप्त गर्ने दिशामा यो सरकार अगाडि बढेको छ।
पेट्रोलियम पदार्थको खपत कम गर्नको लागि यो जागिरले दिने उत्तर रहेछ त्यो।
एकदमै गलत हो त्यो। पेट्रोलियम, तपाईँलाई म पेट्रोलियमको कुरो पनि गर्छु। नेपालले पेट्रोलियम प्रोडक्ट इन्डियाबाट आयात गर्छ, इन्डियामा पेट्रोलियम प्रोडक्टको भाउ बढेको छैन, नेपालमा मात्रै बढेको। रसियाबाट भारतले किन्यो, भारतबाट हामीले लिएर आयौँ। रसियन तेलको भाउ बढेको छैन, गल्फ कन्ट्रीको मात्रै हो बढेको। यहाँ
तर नेपाल तिनचोटि बढिसक्यो।
गल्फ कन्ट्रीको मात्रै बढेको, हामी गल्फ कन्ट्रीबाट ल्याउँदैनौँ, हामी रसियन तेल हो हामी कहाँ आउने, त्यसको भाउ बढेको छैन। तर नेपालमा सामान कन्सपिरेटरहरूले, हेर्नुहोस् एउटा सिद्धान्त छ, त्यो थ्योरी अफ डिस्ट्रक्सन भन्छौँ हामी, डिस्ट्रक्सनको डक्ट्रिन छ एउटा। त्यसले के गर्छ भने क्रमशः मानिसलाई क्रमशः विभिन्न व्यवहारले सुताइदेऊ, देश तिम्रो आफै सुत्छ भन्ने एउटा डिस्ट्रक्सनको डक्ट्रिन छ, डक्ट्रिन अफ डिस्ट्रक्सन भन्छौँ। नेपाल त्यही डिस्ट्रक्सन अफ डक्ट्रिनबाट अगाडि बढेको छ अहिले। यो गलत कुरा हो। धन्यवाद।